तर दूतावास भन्ने कुरो को म चिन्दैन। दूतावासले अहिलेसम्म नेपाली यत्रो घटना हुँदाखेरि यहाँको सरकारले दिल्लीबाट दिल्लीको एउटा मिडिया कर्मचारी आउँछ, हाम्रो दूतावास को ठाउँ लुकेको छ? नेपाल सरकारले हामी जनतालाई कुनै विदेश हो या कुनै ठाउँ होस् तुरन्तै उद्धार गर्न खटिनु पर्यो। पठाउनु भएन, किन पठाउने? सरकारको पैसा छ नि खाने, कुर्सीमा बस्ने, कुर्सीमा बसेर ताली मार्ने, भाषण दिने, गोवामा आएर हामी यो गर्छौँ भन्ने। हाम्रो नेपाली को ठाउँ लुकेको छ? हाम्रो दूतावास को ठाउँ लुकेको छ? या दूतावास होइन भन्नु पर्यो। तर जनता कर खाएर दिल्लीमा कुर्सीमा बस्न पाइँदैन। सरकारलाई पनि लास्ट चान्स हो, दूतावासलाई पनि मेरो तर्फबाट हात जोडेर बिन्ती छ, लास्ट चान्स हो, दोबारा हामी सनेवाला छैनौँ।
दर्शकवृन्द नमस्कार। तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। गत डिसेम्बर 6 तारिक शनिबारको दिन राति 11 बजेदेखि 12 बजेको बिचमा एउटा दुःखद घटना घट्यो। त्यो घटनामा परेर 25 जना मध्ये 5 जना नेपालीको पनि शनाखत भएको छ। आज दुईवटा शव झापा पठाइयो भने अब दुईवटा शव चाहिँ बाँकी छ। एकजना डडेलधुराको हुनुहुन्छ भने एकजना सिन्धुलीको हुनुहुन्छ। र यो घटना हुन बित्तिकै यहाँको केन्द्र सरकार, यहाँको गोवा सरकार, सरकारी निकाय, पुलिस प्रशासन, मिडिया सबैले साथ दिनुभयो। सबैको साथ सपोर्टले गर्दा आज दुईवटा शव पठाइयो र यो शव पठाउने प्रक्रिया र क्षतिपूर्तिको विषयमा भारत सरकारले, गोवा सरकारले धेरै ठुलो सहयोग गरेको छ। तर नेपाल सरकार कहाँ छ, कुन दुलोमा छ र नेपाली राजदूतावास कहाँ छ, कता सुतेको छ भनेर पीडित परिवारले हामीसँग प्रश्न गरिरहनु भएको छ। र सम्बन्धित निकायका सङ्गठनका साथीहरू पनि यो ठाउँमा प्रत्यक्ष खट्नु भएको छ। खट्नुभएका सङ्गठनका साथीहरूले पनि हाम्रो नेपाल सरकार र नेपाली राजदूतावाससँग गुनासो गर्नुभएको छ। के का लागि गुनासो गर्नुभएको र किन गुनासो गर्नुभएको म उहाँसँग कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर नेपाल सरकार र नेपाली राजदूतावासका प्रतिनिधि पात्रसम्म पुर्याइदिनु होला। 6 तारिक राति उहाँ स्वयं त्यो घटनामा पनि पुग्नु भएको थियो र बिहान म स्वयंलाई यो ठाउँमा लिएर आउनुभएको थियो र त्यो दिनदेखि अहिलेसम्म मैले अपडेट गरिरहेको छु। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्यका सभापति तेज कुमार वली हुनुहुन्छ। म उहाँसँग छोटो कुरा गर्छु है त। तपाईँ त्यो ठाउँमा राति पनि पुग्नुभयो र बिहान मलाई नै यहाँ लिएर आउनुभयो र अहिलेसम्म खटिरहनु भएको छ। आज 4 दिन भयो। यहाँको सरकारले, केन्द्र सरकारले, गोवा सरकारले सहयोग गरेको आधारमा नै सबै बडीहरू नेपाल पठाइँदैछ। नेपाल सरकार र नेपाली राजदूतावासले कुनै सहयोग गरेन, यो विषयमा कुनै कुरा उठाएन भन्ने आरोप लागेको छ। यो पीडितहरूले पनि भनिरहनु भएको छ। यो के हो त खास?
कोही साथीहरूले कुर्सीमा गएर नेताको कुरा नगर्नु पर्यो। हाम्रो जनताको के छ पीडा? गोवाको ठाउँमा हाम्रो अहिलेसम्म नेपालमा खासै भन्ने हो भने गोवामा भएको घटना 5 जना हो। नेपालको अहिले मिडिया सुन्दाखेरि मलाई हामीले सही त्यही ठाउँमा म पुगेको छु रातको 12:30 बजे। मैले रातमा सुतेको छुइनँ, पीडा छ मलाई, पीडा छैन भन्दैन, तर सही बोल्न सिक्नुपर्छ सबभन्दा पहिले। अहिले धेरै ठाउँबाट मैले मिडिया हेर्दाखेरि नेपालको मिडियालाई 4 जना भन्छ, खासै नेपाली मरेको 5 जना हो। सही बोल्न सिक्नुहोस्। सही बोल्ने त नेपालीसँग प्रमाणै छैन, सही बोल्ने प्रमाण लिएर बोल्नुहोस्, सबभन्दा मेरो आग्रह त्यो छ। तर दूतावास भन्ने कुरो को म चिन्दैन। दूतावासले अहिलेसम्म नेपाली यत्रो घटना हुँदाखेरि यहाँको सरकारले दिल्लीबाट दिल्लीको एउटा मिडिया कर्मचारी आउँछ, हाम्रो दूतावास को ठाउँ लुकेको छ?
जस्तो दिल्लीको मिडियाकर्मीहरूले आफ्नो प्रतिनिधिलाई प्लेन टिकट गराएर यो घटनामा पठाउनु भयो भने हाम्रो एमबिसीले कसैलाई पनि पठाउनु भएन।
पठाउनु भएन, किन पठाउने? सरकारको पैसा छ नि खाने, कुर्सीमा बस्ने, कुर्सीमा बसेर ताली मार्ने, भाषण दिने, गोवामा आएर हामी यो गर्छौँ भन्ने। दूतावासले एउटा कन्ट्याक्ट गर्दा फोन रिसिभ आउनु हुँदैन। दूतावास मात्र होइन, नेपालको सरकारलाई पनि एउटा आग्रह छ मेरो। हाम्रो नेपाल सरकारले हामी जनतालाई कुनै विदेश हो या कुनै ठाउँ होस् तुरन्तै उद्धार गर्न खटिनु पर्यो। हामी जनताको पछि लाएर हिँडौँ। जनता कहाँ छ मर, कहाँ जनता के भइरहेछ, जनता कुहेको छ, जो जनता गोवामा गन्न आउँछ,
त्यो घटना घट्यो। अहिलेसम्म त नेपालीको जो उद्धार नभएको शवहरू त अहिले पनि बास मारिरहेछ, गन्हाइरहेछ है। त्यो दुःख लाग्छ।
हजुर गन्न आइरहेछ त्यहाँभित्र। अब अस्ति राति भयो, हिजो पनि हामीलाई ठुलो पीडा भयो एउटा, अझ कमसेकम अरू केही नभए पनि नेपालबाट एउटा कुनै ठुलो एउटा या पार्टी होस्, के भन्छु भने जनताको ठाउँ के भयो कन्ट्याक्टमा आउन सकिन्थ्यो नि, होइन? के भयो उहाँ घटनामा गएको मान्छेसँग कन्ट्याक्टमा आउन सकिन्थ्यो नि, एउटा नेता जो छ नि भयो नि, कहीँ कार लिएर कहीँ भाषण गर्न जान्छन्, त्यो नगर्नुहोस्, जनतालाई भाषण गर्नुहोस्। देश बनाउनु छ भने जनतापछि भाग्नुहोस्। अर्कोको ठाउँमा आउँदाखेरि गोवाको ठाउँमा कत्रो नोक्सान भएको छ नेपालीको। एउटा होटलभित्र 25-25 जना, एउटा तपाईँको त्यहाँभित्र अहिलेसम्म खासै ग्यास बल्या छैन, त्यो सब फ्याट हो नि। एउटा माथिबाट झोला एउटा माथि हुन्छ, जस्तो हाम्रो नेपालीबाट पहाडी भाषाबाट त्यसलाई मार्दो भन्छ, त्यो बाँस खड हालेको हुन्छ क्लबमा। त्यो गल्दाखेरि बाहिर जति टोली थियो बाहिरको टोली भाग्यो, जो किचनको टोलीले भाग्न पाएन, होइन? त्यति भयो ठिक छ। त्यस घटनामा चाहिँ थाहा भएन। त्यो घटनामा गर्नु हुँदाखेरि यत्रो गोवाबाट गोवाको पुरा सञ्चाल तपाईँको हरेक ठाउँ हाम्रो नेपाली को ठाउँ लुकेको छ, हाम्रो दूतावास को ठाउँ लुकेको छ, या दूतावास होइन भन्नु पर्यो। तर जनता कर खाएर दिल्लीमा कुर्सीमा बस्न पाइँदैन। यो अति हो, लास्ट भयो, हामी अब सन्यावाला छैनौँ।
अबका दिनदेखि भारतमा कुनै घटना पनि घट्यो भने नेपाली राजदूतावासले यसको सन्देश फैलाउनुपर्छ, राहतको विषयमा समन्वय गर्नुपर्छ भन्ने नेपालीहरूको आवाज हो। भारतमा जति पनि हुनुहुन्छ सबै नेपालीहरूको आवाज त्यो हो र त्यो आवाज सभापतिले बोल्नु भएको छ र आगामी दिनमा नेपाली एम्बेसीले यस्ता घटनाहरूलाई अलिकति मध्यनजरबाट हेरोस् भन्ने मेरो पनि कामना छ। अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
सरकारलाई पनि लास्ट चान्स हो, दूतावासलाई पनि मेरो तर्फबाट हात जोडेर बिन्ती छ, लास्ट चान्स हो, दोबारा हामी सन्यावाला छैनौँ। या उहाँले कुर्सी खारेज गर्नुपर्छ दिल्लीबाट, दूतावास छैन भन्नु पर्यो। दिल्लीमाथि भारतमा दूतावास छ भने उहाँले छानबिन गर्नु पर्यो तुरन्तै। मेरो लास्ट हो। हस्, धन्यवाद।